मेरो आमा राम्रो हुनुहोस्, मेरो आमा ठुलो डाक्टर इन्जिनियर बन्नु।
के के भन्ने अरे बेबी?
आशीर्वाद छ मेरो बाबुलाई।
म के के भन्ने बेबी?
के भन्ने डक्टर इन्जिनियर मेरो बाबु।
म अलि सानी आमा।
दिललाई लगाइदिनु। भाग्यमानी हुनु मेरो राजकुमार।
हेर्नु त सानी मेरो। हेलो गाइस,
हेलो गाइस, आज चाहिँ हामी हाम्रो भिडियो देख्न सक्नुहुन्छ। आज चाहिँ मदर्स डेको भिडियो हामी बनाउँदैछौँ साथीहरू।
मेरो मम्मीले पनि टिका लगाइदिएको होइन।
आज चाहिँ हाम्रो हेलो साथीहरू, स्वागत छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ हामीहरूले कस्तो भिडियो बनाएको छौँ पक्कै पनि हजुरहरूले हाइलाइट देखेपछि थाहा पाइसक्नुभयो होला साथीहरू। आज चाहिँ आमाको मुख हेर्ने दिन थियो कि साथीहरू, अनि हामी चाहिँ भिडियो बनाएको छौँ, देख्न सक्नुहुन्छ। हाम्रो भिडियो अन्तिमसम्म हेरेपछि हजुरहरूले पुरै थाहा पाउनु नै छ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ त्यहाँनिर मेरो छोरा चाहिँ कसरी बसिरहेको छ। अझ उसले चाहिँ भिडियो बनाइदिनु भिडियो बनाइदिनु भनेर आएको छ कि, अनि मेरो बुनुले चाहिँ उसको सानो मोबाइलबाट भिडियो बनाइदिइरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। ऊ चाहिँ बोलेको बोले गरिरहेको छ कि आफ्नो युट्युबमा भिडियो हाल्ने भनेर है, बोलेको बोले गरिरहेको छ साथीहरू। म चाहिँ रिसाएर धेरै नबोल न बेबी भनिरहेको छु कि साथीहरू, अनि धेरै बोल्छ क्या मेरो छोरा, अनि धेरै नबोल्न भनिरहेको छु साथीहरू, देख्न सक्नुहुन्छ। अनि भिडियो चाहिँ उसले पनि युट्युबमा हाल्ने रे साथीहरू। अनि यहाँनिर चाहिँ हामी अब केक काट्नेवाला छौँ साथीहरू। साथीहरू देख्न सक्नुहुन्छ हाम्रो चाहिँ खानामा चाहिँ खासै ठुल्ठुलो आइटम चाहिँ केही पनि थिएन कि साथीहरू। अब घरको फ्यामिलीले मात्रै मनाउने भनेर होइन, ठिक्क नर्मल तरिकाले मनाउँदैछौँ साथीहरू। अब चाहिँ हामीले यहाँ केक काट्न लाग्यो साथीहरू। अनि चाहिँ मैले चाहिँ मेरो बुनुलाई के लाइट निभाउनु बुनु भनेको, उसले चाहिँ एउटा मात्र लाइट निभाएको छ कि साथीहरू। अनि चाहिँ ठिकै छ, केही भएन, अब एउटा मात्रै निभाए पनि होइन। अब मम्मीलाई चाहिँ यहाँ त्यो केक काट्नको लागि होइन त्यो निभाउनु भनेको साथीहरू, फुक्न त फुकेको है, हेर्नु न फेरि बोल्छ आफै, पछि बोलिरहेको छ त्यो क्यान्डल चाहिँ होइन। अनि मैले चाहिँ स्प्रे छर्किन लागेको, मेरो छोरो चाहिँ खुसी भएर होइन म छर्किने म छर्किने भनेर हेर्नु न देख्न सक्नुहुन्छ, तानिहाल्यो नि उसले। अनि उसले चाहिँ स्प्रे छर्किन लागेको कि साथीहरू, पुरै मलाई मात्रै छर्किदियो। अनि चाहिँ यता यता छर्किदेऊ न बाबु भनेको, अनि यता मम्मीहरूलाई पनि छर्किदियो साथीहरू। अनि क्यान्डल चाहिँ बोलेको बोलेछ, हामी चाहिँ निभाएको निभा गरिरहेको छ कि। अब चाहिँ हामी त्यो क्यान्डल निकाल्नेवाला छ साथीहरू, देख्न सक्नुहुन्छ। अब हामीले केक काट्नेवाला छौँ। अनि मम्मीलाई टिको पनि लगाइदिन्छु साथीहरू मैले, देख्न सक्नुहुन्छ। ह्याप्पी मदर्स डे मेरो मम्मीलाई सधैँ खुसी रहनु होला, 100 वर्ष आयुस् मेरो मम्मीको, सधैँभरि यस्तै मदर्स डेमा पछि जहिले पनि मेरो मम्मीको साथमा बस्न पाइयोस् साथीहरू।
सबै खुसी
मेरो मम्मीको होस्।
अधुरो नै। साथीहरू
साथीहरू देख्न सक्नुहुन्छ म चाहिँ टिको लगाइदिँदैछु कि मम्मीलाई, अनि आशीर्वाद चाहिँ दिनै जानेन। अनि मैले दिएको आशीर्वाद चाहिँ मुठमा राखेको छु साथीहरू। राम्रोसँग बोल्न आउँदैन कि मलाई आशीर्वाद दिन आउँदैन कि साथीहरू। अनि म चाहिँ गिफ्ट दिँदैछु मेरो मम्मीलाई। म चाहिँ खासै त्यस्तो ठुलो उपहार चाहिँ केही पनि ल्याएको छैन साथीहरू, सानो भए पनि मैले मेरो मम्मीलाई उपहार गिफ्ट दिइसकेँ साथीहरू। अब चाहिँ मैले मम्मीलाई केक खुवाइदिनेवाला छु साथीहरू, देख्न सक्नुहुन्छ। केक चाहिँ मम्मीले गुलियो चिज खासै धेरै खानुहुन्न नि त साथीहरू, अनि म चाहिँ थोरै केक खुवाइदिनु लाग्छु साथीहरू, देख्न सक्नुहुन्छ। साथीहरू यहाँनिर चाहिँ मैले मेरो मम्मीलाई टिका लगाइदिएर सकिसकेँ। अब चाहिँ अन्डा खुवाइदिनु लागेको छु कि। अनि मेरो मम्मी चाहिँ अन्डा सबै खानु भनेको थोरै खाने भन्नुभयो। अनि म चाहिँ मम्मीलाई थोरै खुवाइदिएँ साथीहरू। अब चाहिँ मैले फलफुलहरू खरिदैछु, देख्न सक्नुहुन्छ। अनि के साथीहरू, त्यहाँ देख्न सक्नुहुन्छ केरा क्या। हामी चाहिँ बजार गएको थियो कि केरा चाहिँ खासै राम्रो पाएनौँ हामीले। अनि केरा चाहिँ सानो सानो केरा है, कति महँगो के, 250 रुपियाँ दर्जन रे। अनि सानो सानो थियो, अनि लिएर आयौँ हामीले। अनि केरा देखाएको कति साना हेर्नु न भनेर म चाहिँ देखाइरहेको छु साथीहरू भिडियोमा। मम्मीले चाहिँ त्यो थोरै यति यति खानुभएको छ कि साथीहरू। अनि मेरो बुनु चाहिँ हाँसिरहेको छ उतादेखि, अलि धेरै खानु न भनेर चाहिँ ऊ चाहिँ हाँसिरहेको छ साथीहरू, देख्न सक्नुहुन्छ। अनि म चाहिँ है त्यहाँ मम्मीलाई के गर्दै थिएँ, बाबु चाहिँ खाना, मैले चाहिँ मम्मीलाई फलफुलहरू खुवाइदिँदै थिएँ कि। अनि बाबु कति ठुलो स्वरले बोलिरहेको थियो, अनि रिसाएको कि म चाहिँ ठुलो स्वरले नबोला न भनेर म चाहिँ रिसाइरहेको छु साथीहरू। अब चाहिँ मेरो बुनुले टिको लगाइदिँदैछ, देख्न सक्नुहुन्छ। मेरो बुनु पनि टिको लगाइदिँदा एकदम हाँसिरहेको छ कि साथीहरू, किन भनेपछि आशीर्वाद देऊ न भनेको ऊ चाहिँ लजाइरहेको छ, उसलाई पनि आशीर्वाद दिन आउँदैन साथीहरू। मैले चाहिँ मनमनमै दिइरहेको छु साथीहरू भनिरहेको छ कि उसले चाहिँ मनमा दिएको छु मैले आशीर्वाद भनिरहेको छ। ठिक छ नि त, मनमा दिएँ भनेको मैले। अनि मम्मीलाई चाहिँ केक खुवाइदियो भनेको, देख्न सक्नुहुन्छ यति थोरै केक खुवाइदिरहेको छ कि उसले। ऊ चाहिँ हात धुन जा भनेको किचनमै पुग्यो साथीहरू। अनि म चाहिँ मोबाइल तेर्सो पारेको देख्नै हुँदैन क्या। अनि म चाहिँ बोलिरहेको छु, आज चाहिँ हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनु ल साथीहरू। हामी भिडियो मदर्स डेको भिडियो बनाएको छौँ भनिरहेको छु कि। अब चाहिँ मम्मीले चाहिँ सुगरहरू छ, धेरै गुलियो चिज खानु हुँदैन। अनि मम्मी चाहिँ थोरै खानु खुवाइदिउ ल भनेको यति खुवाइदिएको छ कि साथीहरू, केक देख्न सक्नुहुन्छ कति थोरै खुवाइदिएको छ आमामा। अनि म त कति हाँसेको, कति थोरै खुवाइदियो त भनेर होइन। मम्मीले थोरै खुवाइदिनु भन्नुभयो भन्यो उसले होइन। अब चाहिँ अहिले उसले फलफुलहरू खुवाइदिँदैछ साथीहरू, फलफुलहरू अनि सबै त्यति खुवाइदिएको छ उसले साथीहरू, देख्न सक्नुहुन्छ। केरा चाहिँ मम्मीले गुलियो हुन्छ धेरै नखानु है भनेको थियो मैले पनि। अनि यति यति खानुभएको छ केरा पनि साथीहरू। अब चाहिँ गिफ्ट दियो भनेर म चाहिँ उसलाई भनेको छु कि साथीहरू। अनि उसले चाहिँ गिफ्ट खै के ल्याएको छ थाहा छैन हामीलाई होइन। अनि गिफ्ट दिँदैछ, नमस्ते गरेँ साथीहरू, ला ला भनेर म चाहिँ कति हतार गरेको कि गिफ्ट दिनलाई। अनि उसले चाहिँ गिफ्ट दियो। मम्मी चाहिँ हाँस्दै हुनुहुन्छ, के चाहिँ दियो है मेरो कान्छो छोराले गिफ्ट भनेर हाँस्दै हुनुहुन्छ साथीहरू। अनि हामीले चाहिँ यसरी मनाउने भन्ने थाहा थिएन नि त मम्मीलाई। अनि हामी एकैछिन यसरी मनाएको। मम्मी चाहिँ किन यत्रो खर्च गर्नु पर्थ्यो र भन्दै हुनुहुन्थ्यो कि के खर्च नि छैन, के को खर्च भएको छ र भन्ने हामीले चाहिँ होइन साथीहरू। अब चाहिँ यहाँनिर चाहिँ अब चाहिँ मेरो छोराले चाहिँ मलाई टिको लगाइदिँदैछ साथीहरू, देख्न सक्नुहुन्छ। बाबुले टिको लगाइदिँदैछ मलाई, कति हतार भएको उसलाई चाहिँ है, टिको अघिदेखि लगाइदिनु लगाइदिनु भनिरहेको थियो कि, देख्न सक्नुहुन्छ। टिका है, टिकाको थाली चाहिँ समय सक्यो उसले अघि नै। अब चाहिँ उसले टिको लगाइदिएको देख्न सक्नुहुन्छ। उसको आशीर्वाद सुन्यो भने त आमामा तपाईँ पनि हाँस्नुहुन्छ साथीहरू, कत्रो दिएको छ नि आशीर्वाद त साथ छोरोले।
कस्तो लगाइदिनुहुन्छ आमामामामामा बेबीले आशीर्वाद दिनुहोस् है।
भन।
मेरो आमा राम्रो होस्, भगवान् कहिले दुःख नपरोस्, मेरो राम्रो राम्रो होस्, मेरो आमा पढ्न बुद्धि आओस्।
सोचेको काम पुरा
गीत बन्द गर नानी, भाइको आशीर्वाद दिएको सुनिन्छ के।
त्यो मन ओइलिन्छ।
ल भयो,
कस्तो राम्रो लगाइदियो।
भाग्यमानी हुनु बेला छेउमा।
हेर्नु त। जानेको।
अब आमालाई दियो।
माया
मेरो आमा
100
राम्रो होस्, मेरो आमा ठुलो 100 वर्ष आयोस्, डाक्टर इन्जिनियर बन्नुहोस्।
वर्ष होस्, म के के भन्ने बेबी?
आशीर्वाद छ मेरो बाबुलाई।
म के के भन्ने बेबी?
मलाई दिउ न।
डक्टर इन्जिनियर मेरो बाबु
म अलि सानी राम्रो मान्छे बन्नु है।
दिदीलाई लगाइदिनु ल, दिदीको बस नानी।
दिदीलाई पनि लगाउनु। माथि लाग्यो।
आशीर्वाद।
पहिलो चोपा के यस्तो कुरा? ए, मेरो दिदी राम्री हुनुहोस् रे।
ठुलो नाति बन्नु न।
मेरो दिदीलाई कहिले पाप नलागोस्। अनि मेरो दिदी 100 वर्ष बाँचोस्।
अलिक ताठो गरेर आवाज भन न, आशीर्वाद दियो।
आशीर्वाद दियो इच्छाएर।
अरू सोचेको काम पुरा होस् भन।
सोचेका काम पुरा होस्।
दिदी फेरि के भन्ने त?
दिदी आर्मी भन्नुहुन्छ।
ल मलाई चाहिँ के भन्ने भन्थ्यो? मलाई नि एकचोटि फेरि के भन्ने भन्थ्यो है?
तपाईँ डक्टर भन्नु।
म डक्टर भन्ने। अनि म चाहिँ कति वर्ष बाँच्ने त छोरो?
म राम्री बन्ने प्रिन्सले भने।
100 वर्ष।
ओके ल, अब मेरो छोरा बनाइदिन्छु।
नमस्ते।
नठुलो गरिदियो दिदीलाई।
ए
भाग्यमा।
साथीहरू देख्न सक्नुहुन्छ मेरो छोराको मोबाइलमा भ्लग बनाउँदैछु। कति राम्रो आएको कि मोबाइलमा भ्लग।
कस्तो राम्रो क्लियर।
हेलो साथीहरू, आज चाहिँ मदर्स डेको दिनमा मेरो छोराले
मैले लगाइदिने होला टिको होइन? राम्रो होस्, दुःख कष्ट कहिले नपरोस्।
नमस्कार।
नमस्ते।
अब
अहिले यता दक्षिणा।
अहिले हेर्नु।
अहिले
साथीहरू यहाँनिर चाहिँ मम्मीले मैले पनि टिको लगाइदिन्छु भन्दै हुनुहुन्थ्यो कि पर्दैन, आज त हामीले मात्र लगाइदिने हो, हजुरले पर्दैन भनेको कि हामीले। अनि हुँदैन नि त्यस्तो कहाँ हुन्छ त, म पनि लगाइदिन्छु भन्नुभयो कि। अनि टिको लगाइदिँदै हुनुहुन्छ साथीहरू, देख्न सक्नुहुन्छ। अब चाहिँ नातिको पालो आयो साथीहरू।
मेरो नाति डक्टर इन्जिनियर बन्नु होला, धेरै पढ्नु होला, बाबुलाई राम्रो होस्, सबै कुरा
मलाई त राम्री बन्नु यस्तो गरेर। म त राम्री बन्नु ला रे फेरि।
सुखी शान्ति रहनु, सबले मान्ने हुनु। मेरो बाबुलाई दुःख कष्ट कहिले नपरोस्, सब चिजमा राम्रो होस्।
ठुलो गरिदियो आमालाई।
के मेरो भाइले
ल
त्यो दक्षिणा खोइ।
Hello prince.
Hello guys.
Hello guys.
साथीहरू आजलाई चाहिँ यति नै। अब चाहिँ हामी अर्को भिडियोमा पक्कै पनि भेट हुने नै छौँ। आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला। अब अर्को भिडियोमा भेटौँला है त साथीहरू।